स्विस बैंकको पैसा फिर्ता ल्याउने मिसनमा सुधन, एक्सन कि स्टन्ट, के 52 अर्ब फिर्ता आउला त? रानी ऐश्वर्यदेखि आजका नेतासम्म स्विस बैंकमा कसको कति पैसा, यस्तो छ भयानक विवरण। दशकौंदेखि नेपाली राजनीतिमा एउटा तिलस्मी नारा गुन्जिरहेको छ, स्विस बैंकको कालो धन फिर्ता ल्याउने र देशको ऋण तिर्ने। 2046 सालमा सुरु भएको यो रहस्यमय चर्चा पम्फा देवीको पैसा फिर्ता ल्याउबाट गणतन्त्रका नवराजाहरूको पैसा फर्काउने अभियानसम्म आइपुगेको हो, जहाँ बुधबार गृहमन्त्री सुधन गुरुङले स्विस राजदूत डानियल मैवालीसँग गृह मन्त्रालयमा गरेको औपचारिक भेटले यो बहसलाई पुनः राष्ट्रिय चर्चाको केन्द्रमा ल्याइदिएको छ। गृहमन्त्री गुरुङले भ्रष्टाचारजन्य र अवैध रकम फिर्ता ल्याउन स्विजरल्यान्ड सरकारसँग सहयोगको हात फैलाएपछि यसलाई कतिपयले सुशासनतर्फको साहसिक कदम मानेका छन् भने आलोचकहरूले यसलाई कानुनी आधार बिनाको सस्तो राजनीतिक स्टन्टका रूपमा टिप्पणी गरेका छन्। नेपालमा 35 वर्ष अघि सडकमा गुन्जिने पम्फा देवीको पैसा फिर्ता ल्याऊ भन्ने नारादेखि आजको अत्याधुनिक डिजिटल युगसम्म आइपुग्दा स्विस बैंकमा नेपालीको निक्षेप घटेको छैन, बरु अस्वाभाविक रूपमा बढेको छ। पम्फा देवीदेखि सुधन गुरुङसम्म 35 वर्षको पर्खाई र रकमको भयानक विवरण। स्विस बैंकमा नेपाली पैसाको चर्चा विक्रमसम्म 2046 सालको जनआन्दोलन ताकादेखि सुरु भएको हो। तत्कालीन रानी ऐश्वर्यालाई पम्फा देवीको छद्म नाम दिएर स्विस बैंकमा अरबौं थुपारेको भन्दै आन्दोलनकारीहरूले चर्को नारा लगाएका थिए। गणतन्त्र स्थापनाको 1.5 दशक बितिसक्दा पनि त्यो पैसा फिर्ता आउनु त परै जाओस्, बरु उल्टै स्विस बैंकमा नेपालीहरूको मौजात अस्वाभाविक रूपमा बढ्दै गएको तथ्याङ्कले देखाउँछ। स्विस नेसनल बैंकले सार्वजनिक गरेको प्रतिवेदन अनुसार सन् 2020मा स्विस बैंकमा नेपालीहरूको निक्षेप करिब 46 अर्ब 64 करोड नेपाली रुपियाँ पुगेको थियो। यो तथ्याङ्क 2019को तुलनामा 105%ले अस्वाभाविक वृद्धि हो। खोज पत्रकारहरूको अन्तर्राष्ट्रिय संयन्त्रको थप अनुसन्धानले त यो रकम 52 अर्ब नागिसकेको सङ्केत गरेको थियो। रोचक कुरा त के छ भने 10 वर्षे सशस्त्र द्वन्द्वको अवधिमा वार्षिक औसत 3.2 करोड स्विस फ्र्याङ्क मात्र विदेशिएकोमा पछिल्ला वर्षहरूमा यो दर बढेर वार्षिक 29 करोड पुगेको छ। नेपालको कुल ग्राहस्थ उत्पादनको करिब 1.2% बराबरको रकम स्विस बैंकमा हुनुले नेपालबाट ठूलो मात्रामा पुँजी पलायन भइरहेको पुष्टि गर्दछ। दक्षिण एसियाली अन्य सात छिमेकी मुलुकहरूको औसत 0.27% भन्दा नेपालको पुँजी पलायन दर करिब 5 गुणा बढी छ। यसले नेपालका नीति निर्माता, राजनीतिज्ञ र ठूला व्यवसायीहरू कसरी राज्यको सम्पत्ति विदेश पलायन गर्न सक्रिय छन् भन्ने गम्भीर प्रश्न खडा गरेको छ। अन्तर्राष्ट्रिय अनुसन्धानले केही नेपाली नामहरू समेत सार्वजनिक गरिसकेको छ, जसमा लन्डन बस्ने मिनु शाह छिब्बर र उनका दुई छोराहरूको नाम प्रमुख छ। उनीहरूले बानेश्वर र कुपन्डोलको ठेगाना राखेर अर्बौं रुपियाँ जम्मा गरेको तथ्य खुले पनि नेपाल सरकारले उनीहरूमाथि ठोस कारबाही गर्न सकेन। यसका साथै नेपालका चर्चित भ्रष्टाचारका काण्डहरू, व्हाइट बडी खरिद, 33 किलो सुन तस्करी, एनसेल लाभकर विवाद र ललिता निवास जग्गा प्रकरणमा मुछिएका व्यक्तिहरूको धन पनि यही सेफ हेभेनमा पुगेको हुन सक्ने प्रबल आशंका गरिँदै आएको छ। के हो स्विस बैंक? स्विस बैंक, विशेष गरी स्विस बैंक कर्पोरेसन र हालका ठूला स्विस वित्तीय संस्थाहरू विश्वव्यापी रूपमा आफ्नो असाधारण गोपनीयता र वित्तीय सुरक्षाका लागि परिचित छन्। सन् 1854मा स्थापित यो बैंकले दशकौंदेखि निक्षेपकर्ताको परिचय गोप्य राख्ने र आयस्रोत नखोज्ने नीतिका कारण ट्याक्स हेभन वा कालो धनको सुरक्षित स्वर्गको परिचय बनाएको छ। स्विस इन्फोका अनुसार यहाँ गम्भीर आपराधिक कार्य, सम्बन्ध विच्छेद वा अंशबण्डबाट प्राप्त सम्पत्ति लुकाउन सहज मानिन्छ। करिब 65 खर्ब अमेरिकी डलरको विशाल सम्पत्ति व्यवस्थापन गर्ने यस बैंकमा रहेको 51% भन्दा बढी धन स्विजरल्यान्ड बाहिरका देशहरूबाट सङ्कलन गरिएको हो। यद्यपि पछिल्ला वर्षहरूमा स्विस लिक्स जस्ता ठूला खुलासाहरू र अन्तर्राष्ट्रिय दबावका कारण यो अभेद्य गोपनीयताको पर्खाल केही कमजोर हुन थालेको छ। सन् 2015मा युरोपियन युनियनसँग भएको सम्झौतापछि युरोपेली नागरिकहरूको विवरण साझा गर्न बैंक सहमत भए पनि नेपाल जस्ता तेस्रो मुलुकका लागि अझै पनि खातावालाको जानकारी पाउनु निकै चुनौतीपूर्ण छ। आइसिआइजेको दाबी अनुसार यो बैंकले तानाशाह, भ्रष्ट नेता र लागु औषध कारोबारीको रकम जम्मा गरी नाफा कमाउने गरेको आरोप खेप्दै आएको छ। सूचना चुहावट गरेको आरोपमा कर्मचारी एरबी फाल्चेनीले जेल सजाय भएको घटनाले यो बैंकभित्रको गोपनीयता कति संवेदनशील र विवादास्पद छ भन्ने कुरालाई थप प्रश्न पार्छ। गृहमन्त्रीको प्रयास र चुनौती, के अवैध धन फिर्ता ल्याउन सम्भव छ? गृहमन्त्री सुधन गुरुङको पछिल्लो सक्रियताले एउटा आशा जगाए पनि यसका सामु पहाड जस्ता चुनौतीहरू खडा छन्। स्विस बैंकको गोपनीयता नीति विश्वकै सबैभन्दा कडा मानिन्छ। ट्रान्सपरेन्सी स्कोरमा 0 अङ्क पाउने यी बैंकहरूबाट सूचना लिन नेपालका लागि मुख्यतया दुईवटा अडचन छन्, एउटा कानुनी आधार र अर्को प्रमाणको अभाव। अर्थात् नेपालले स्विजरल्यान्डसँग double tax and avoidance agreement र सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी बलिया अन्तर्राष्ट्रिय सन्धिहरूमा हस्ताक्षर गरी कानुनी आधार पुरा गर्नुपर्ने हुन्छ।
पछिल्लो समय अमेरिका र युरोपियन युनियनको दबावका कारण स्विस ब्याङ्कहरूले आफ्ना कडा नीतिहरूमा केही लचकता अपनाएका छन्। अटोमेटिक एक्सचेन्ज अफ इन्फर्मेसन मार्फत केही सूचना आदान प्रदान हुन थालेको छ, तर यसका लागि नेपालले आफ्नो वित्तीय प्रणालीलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पारदर्शी बनाउन जरुरी छ। दोस्रो ठुलो चुनौती भनेको प्रमाण हो। स्विस ब्याङ्कले सामान्य नागरिकको विवरण दिँदैन। उसले केवल तानाशाह, भ्रष्ट नेता र हतियार कारोबारीको विवरण मात्र केही हदसम्म अनुसन्धानमा सहयोग गर्ने बताएको छ। यसका लागि नेपालको वित्तीय जानकारी एकाइ र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सम्बन्धित व्यक्तिले भ्रष्टाचार गरेकै हो भन्ने ठोस अदालती प्रमाण पेश गर्नुपर्ने हुन्छ। नेपालमा ठुला भ्रष्टाचारका फाइलहरू वर्षौंसम्म थन्किने र दोषीलाई राजनैतिक संरक्षण मिल्ने प्रवृत्तिका कारण यस्ता प्रमाणहरू जुटाउनु फलामको चिउरा सपाउनु सरह छ। यसको अर्थ गृहमन्त्रीले राजदूतलाई आग्रह गर्दैमा विवरण खुल्ने होइन। यसका लागि राज्यले कूटनीतिक र कानुनी दुवै मोर्चामा उत्तिकै प्रभावकारी काम गर्नुपर्नेछ। यदि सरकारले साँच्चै नै यसमा पनि दृढता देखाउने हो भने कालो धन फिर्ता ल्याउने प्रक्रिया कम्तीमा सुरु हुन सक्छ। तर राजनीतिक नेतृत्वको संलग्नता रहेको आशंका कायमै रहेसम्म यो मिसन सफल हुनेमा आम नागरिक अझै सशङ्कित छन्।